विभिन्न किसिमको जातिको नामलाई नाम भनिन्छ।
अपन ड्यूटी करबे करबै अहाँ, नहि बुझलियै? आ हमरा प्रश्न करैवला अहाँ के? हमरा
म तपाईँलाई प्रश्न गर्नेवाला को?
को त्यही मैले सोधेको त।
सबै साल यो यहाँ नेपाली विषय पढाउनु हुँदैन सर, हुँदैन सर।
यहाँ नेपाली विषय पढाइ हुँदैन? विद्यालयमा जम्मा 12-13 जना विद्यार्थीहरू रहेको छ भने यहाँ शिक्षकको सङ्ख्या जम्मा 8 रहेको छ। व्यवस्थापन समितिको अध्यक्ष तपाईँको को रिलेसन हो?
विषय हो सर, त हो सर,
यहाँ जुन सङ्गीता म्याडम हुनुहुन्छ त्यो पनि तपाईँको रिलेसनमा पर्छ, नरेश सर पनि तपाईँको रिलेसनमा पर्छ, हो कि होइन?
हो सर,
बिबिस अध्यक्षको फ्यामिलीको 3 जना विद्यालयमा कार्यरत हुनुहुन्छ, हो?
हो सर।
हो।
सामान्य प्रश्न हमारा जागिर अहाँ लिअ सब। आइ हम बहुत दिनसँ छियै। सामान्य प्रश्न तऽ लैवला लऽ लेलकै।
बच्चाहरू यसरी किताब पल्टाएर पढिरहेछ, शिक्षकको अत्तो पत्तो छैन। सिप सिकाउनुहुन्छ तपाईँ, पढाउनुहुन्न।
जी सर, सिप सिकाउनुहुन्छ। सर।
त्यो नियुक्तिहरू मेरो पालामा पनि भएको छैन। अनि नियुक्तिको प्रक्रियाहरू
तपाईँको पालामा नियुक्ति भएको छैन अध्यक्षज्यू, अनि कारबाही हुन्छ तपाईँको पालामा के हुँदैन? यो विद्यालयमा विद्यार्थीभन्दा बढी सङ्ख्या शिक्षकको छ। दुःख लागिरहेछ, खुसी लागिरहेछ? पढे लेखेको युवा चाहिँ बेरोजगार, विदेशतिर नपढे लेखेको मान्छेहरू यसरी विद्यालयहरूमा पढाइरहेका छन्, मजाले सरकारको तलब खाइरहेका छन्।
अनि यताको राजनीतिक त खै मलाई त्यति थाहा भएन सर।
तपाईँ पनि मान्नुहुन्छ क्या राजनीतिक चलिरहेछ? बिबिस अध्यक्ष ब्रह्मदेव यादवजीको कतिजना बालबालिका विद्यालयमा पढिरहेको छ?
विद्यालयमा बच्चा अहिले आइरहेको छैन उहाँको।
पढिरहेको छैन। कहिलेदेखि आइराख्नु भएको छैन?
शिक्षकलाई आउँदैन, त्यो विद्यालय व्यवस्थापन समिति कसरी नियुक्ति गरियो, त्यो फाइलहरू म हेर्छु होइन।
नमस्ते, स्वागत छ यहाँलाई पब्लिक खबर 24 अनलाइन टेलिभिजनमा। म आदित्य अजय। दर्शकबिन जानकारी गरौँ, यति बेला हामी सप्तरीको विष्णुपुर गाउँपालिका वाडा नम्बर 1 अवस्थित रहेको श्री जनता आधारभूत विद्यालयमा उपस्थित छौँ र जानकारी गरौँ दर्शकबिन, हामीलाई जानकारी अनुसार यो विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष ब्रह्मदेव यादवजीको आफ्नै 3 जना रिलेसनको मान्छे विद्यालयमा कार्यरत रहेको छ र जानकारी गरौँ, यो विद्यालयमा जम्मा 12-13 जना विद्यार्थीहरू रहेको छ भने यहाँ शिक्षकको सङ्ख्या जम्मा 8 रहेको छ। यसरी यो विद्यालय चलिरहेको छ, विद्यालयलाई कमाउ धन्दा नै बनाइदिएको छ। यस विषयमा हामी केन्द्रित भएर रिपोर्टिङ गर्नेछौँ। म्याडम नमस्ते, के नाम हो तपाईँको? तपाईँको संक्षिप्त परिचय भन्नुहोस् त।
मेरो परिचय सर, मेरो नाम आशा कुमारी यादव, मेरो घर यहीँ पर्साई हो।
हजुर।
श्री जनता आधारभूत विद्यालय पर्साईमा म कार्यरत छु।
कुन पदमा कार्यरत हुनुहुन्छ?
राहत शिक्षकमा।
रातमा हुनुहुन्छ। यसमा के टाँसिनु भएको छ यो बोर्डहरूमा?
यो सर एनजिओ वालाहरू सब पढाउनु भयो न, एनजिओ वालाहरू पढाउनु भयो न, त्यहीँ टाँस्नु भएको स्कुलको होइन सर, चलिरहेछ।
यहाँ एनजिओ कार्यक्रम चलिरहेको थियो, त्यो अहिले यहाँसम्म बोर्डमा टाँसिएको छ।
हो सर, हो सर।
त्यो तपाईँहरू अहिलेसम्म सफा गर्नु भएन?
सर यो बोर्डमा
यो बोर्डमा पढाउनुहुन्छ, त्यो बोर्ड त्यत्तिकै।
हो सर।
अनि किन टाङ्नु भएको छ भन्नुहोस् त? यो एनजिओ कार्यक्रम सकिसकेपछि यो त हटाउनु पर्ने थियो नि।
शनिबारको यो एनजिओ वालाहरू आउँछ यहाँ त पढाउनुहुन्छ सर।
ल यो बोर्ड टान्नुहोस् त्यहाँ। तपाईँलाई त व्याकरण पनि आउँदैन होला, नेपाली पढाउनुहुन्छ भने यहाँ आइदिनुहोस् न त, अलिक नजिक आइदिनुहोस्।
सर व्याकरण पढाइमा के व्याकरण सर?
होइन, तपाईँलाई व्याकरण सुन्नुहोस् न, तपाईँले भन्नुभयो कि म 5 कक्षासम्म पढाउँछु।
पढाउने एक दुई क्लासमा व्याकरण के सर? एक दुई क्लासमा के व्याकरण आउँछ सर?
त्यो छोड्नुहोस् न, उहाँहरूलाई नसिकाउनुहोस्। 5 क्लासको बच्चालाई त व्याकरण सिकाउनुहुन्छ नि, सिकाउनुहुन्न?
हुन् सर, किताबमा सर यो 5 क्लाससम्म त तपाईँ।
सिकाउनुहुन्न? होइन, 5 क्लास हरेक, म पनि पढे लेखेको छु नि म्याम, त्यतिकै माइक समाएको छुइनँ नि।
हो सर, हो सर,
हरेक कक्षामा 3-4 देखि नै व्याकरण स्टार्ट हुन थाल्छ, व्याकरण पढाउन थाल्छ। नेपालीसँग नै सम्बन्धित हुन्छ नि व्याकरणको त, हुन्छ कि हुँदैन?
हुन्छ सर, हुन्छ,
अनि तपाईँलाई आउँदैन व्याकरण?
आउँछ सर।
त्यहाँ त्यसो भए नाम भनेको के हो र सर्वनाम भनेको के हो लेख्नुहोस् त त्यहाँ बोर्डमा। होइन, तपाईँ लेख्नुहोस् त, त्यहाँ लेख्नुहोस्, त्यहाँ लेख्नुहोस् न।
के भन्छ ना सर? नाम भनेको के हो सर?
तपाईँ नाम भनेको के हो र सर्वनाम भनेको के हो, दुइटै त्यहाँ बोर्डमा लेख्नुहोस्। आउँदैन भने भन्नु होला है। नामको सट्टामा प्रयोग हुने शब्दलाई सर्वनाम भनिन्छ, एकदम इजी सिम्पल। र नाम भनेको के हो त्यो पनि मैले तपाईँले यहाँ लेख्न लगाएको थिएँ, त्यो आउँदैन भने भन्नुहोस्,
विभिन्न किसिमको वस्तुको
आउँदैन भने भन्नुहोस् न म्याडम, आउँदैन।
आउँछ सर।
अनि नाम भनेको के हो यति सजिलो, तपाईँले भन्ने यति टाइम लागिरहेछ?
विभिन्न किसिमको व्यक्तिको नामलाई होइन सर।
विभिन्न किसिमको व्यक्ति। अनि आउँदैन भने सिधा भन्नुहोस् न, नाम भनेको के हो मलाई आउँदैन भनिदिनुहोस् न म्याडम, किन टाइम खाइराख्नु भएको छ?
विभिन्न किसिमको जातिको नामलाई नाम भनिन्छ।
विभिन्न किसिमको जातिलाई नाम भनिन्छ है। एकपल्ट फेरि भनिदिनुहोस् हाम्रो दर्शकलाई, भनिदिनुहोस् न,
विभिन्न किसिमको जातिको नामलाई नाम भनिन्छ।
जोडले भनिदिनुहोस् न म्याडम। यसरी हेर्नुहोस्, म्याडम चाहिँ 5 कक्षासम्म पढाउनुहुन्छ, नेपाली विषय पढाउनुहुन्छ।
होइन सर, होइन,
अनि म्यामलाई सोधेँ मैले, नाम भनेको के हो र सर्वनाम भनेको के हो लेख्नुहोस्। यहाँ सर्वनाम भनेको के हो लेख्नु भएको छ, एकदम राम्रो लेख्नु भएको छ, तर नाम भनेको के हो उहाँलाई आइराख्नु भएको छैन। सर्वनाम एकदम सजिलो छ, सबैलाई पनि आउँछ। विभिन्न किसिमको जातिलाई नाम भनिन्छ। कति सालदेखि यहाँ जागिर गरिराख्नु भएको छ?
1500।
15 सालदेखि यहाँ जागिर गरिराख्नु भएको छ।
सर सबै साल यहाँ त नेपाली पढाउनु हुँदैन, सबै विषय पढाउनु हुन्छ।
के भन्नुभयो?
सबै साल यहाँ नेपाली विषय पढाउनु हुँदैन सर, हुँदैन सर।
यहाँ नेपाली विषय पढाइ हुँदैन?
यो कुनै साल त 2 कक्षामा गणित पनि पढाउनुहुन्छ, 3 कक्षा
यानि कि तपाईँहरू साल वाइज पढाउनुहुन्छ, कुनै साल गणित पढाउनुहुन्छ, कुनै ल एकदमै हेर्नुहोस् यसरी कति अचम्मको हाँसो लाग्दो कुरा गर्नुभएको छ म्याडमले। यहाँ प्रत्येक साल प्रत्येक विषय पढाइ हुन्छ अरे।
सर त त्यही हुन्छ न, पढाइ त सर त्यही विषय बाहिर हुँदैन सर, विषय हुँदैन।
त एक सालमा एउटा विषय हुन्छ, अर्को सालमा अर्को विषय हुन्छ, कति हाँसो लाग्दो कुरा भएन?
सबै सबै सर सबै विषय पढाउनुहुन्छ सर।
सबै सालमा सबै विषय पढाउनुहुन्छ।
हुन्छ सर।
तपाईँ नढाडिकन भनिदिनुहोस्, यहाँको बिबिस अध्यक्ष तपाईँको को रिलेसनमा को पर्छ?
अङ्कल पर्छ।
बिबिस अध्यक्ष तपाईँको अङ्कल रे।
के सर यो व्यवस्था हो सर,
बिबिस व्यवस्थापन समितिको अध्यक्ष तपाईँको को?
रिलेसनमा त्यो देवर पर्छ,
रिलेसन होइन, आफ्नै देवर भन्नुहोस् न।
आफ्नै होइन रिलेसन सर।
मलाई थाहा छ म्याडम, कहाँ कहाँ लुकाइराख्नु भएको छ? अहिले म फेरि टोलमा गएर सोध्छु सबैसँग।
त्यो घर अथि रिलेसन त हो सर,
रिलेसन हो। यहाँ जुन सङ्गीता म्याडम हुनुहुन्छ त्यो पनि तपाईँको रिलेसनमा पर्छ, नरेश सर पनि तपाईँको रिलेसनमा पर्छ, हो कि होइन?
हो सर,
बिबिस अध्यक्षको फ्यामिलीको 3 जना विद्यालयमा कार्यरत हुनुहुन्छ, हो?
हो सर।
हो, ल धन्यवाद सर।
सामान्य प्रश्न हमारा जागिर अहाँ लिअ सब। आइ हम बहुत दिनसँ छियै। सामान्य प्रश्न तऽ लैवला लऽ लेलकै, अपन ड्यूटी करबे करबै अहाँ, नहि बुझलियै? आ हमरा प्रश्न करैवला अहाँ के? हमरा
म तपाईँलाई प्रश्न गर्नेवाला को?
को त्यही मैले सोधेको तपाईँले प्रश्न।
ल यहाँ सोधिदिनुहोस् न क्यामेरामा, सोधिदिनुहोस् मसँग।
एकदम म किन गर्नु? म चाहिँ विद्यार्थीलाई पढाउँछु। म 10 to 4 time दिन्छु विद्यालयमा, त्योभन्दा मलाई केही चाहिँदैन। म कसैसँग केही मतलबै राख्दैन।
यानि कि तपाईँसँग प्रश्न सोध्नै सक्दिनँ म, सोध्नै पाउँदिनँ।
पाउँदैन।
तपाईँको नाम भनिदिनुहोस् न।
नाम त तपाईँलाई थाहै छ, तपाईँले लिस्ट लिएर आउनुभयो होइन त?
होइन फेरि भन्नुहोस् न नाम। होइन लिस्ट त यहाँको सबै मलाई यसो सुन्नुहोस् न, सुन्नुहोस् तपाईँको, होइन तपाईँको नाम भनिदिनुहोस् न।
ए सुन्नु, तपाईँ लिस्ट लिएर आउनु भएको छ होइन? मेरो नाम नरेश कुमार यादव भयो।
ल हस् नरेश सर, धन्यवाद छ यहाँलाई।
धन्यवाद हजुर, पत्रकारज्यूलाई धन्यवाद।
दर्शकबिन जानकारी गरौँ, उहाँ सरको नाम चाहिँ नरेश यादव हो। उहाँ चाहिँ बिबिस अध्यक्षको आफ्नै भाइ रहेको छ र उहाँसँग अन्तर्वार्ता लिन जाँदा उहाँले चाहिँ तपाईँ चाहिँ हामीलाई प्रश्न गर्ने को, तपाईँ मसँग सोध्ने को, तपाईँले अधिकार छ मसँग सोध्ने, यसरी एउटा पत्रकारलाई यहाँका शिक्षक नरेश यादवज्यूले यसरी भनेका छन्। जानकारी गरौँ, यसै क्रममा हामीसँग एकजना शिक्षिका हुनुहुन्छ। म्याडम के नाम हो तपाईँको?
पार्वती कुमारी यादव हो सर।
तपाईँको घर कहाँ छ?
राजविराज 7।
राजविराज 7, वार्ड नम्बर 7।
जी जी।
यहाँ कति कक्षासम्म पढाउनुहुन्छ?
म सर 3 कक्षासम्म बाल विकास टिचर हो सर।
3सम्म। बाल विकासदेखि 3सम्म पढाउनुहुन्छ।
जी सर, जी सर।
कति सालदेखि पढाइराख्नु भएको छ?
म सर 15-16 वर्ष भयो।
15-16 वर्षदेखि पढाइराख्नु भएको छ।
64 सालदेखि।
64 सालदेखि यसमा नियुक्ति हुनुभयो, पढाइराख्नु भएको छ।
जी हो सर, हो सर।
64 सालदेखि आज 2081 साल चलिरहेछ।
जी सर, जी सर,
3सम्म पढाउनुहुन्छ।
जी सर।
कुन कुन विषय पढाउनुहुन्छ?
सर म त इच्छाधीन 3 र 2 मा इच्छाधीन बाल विकास त्यो फुलहरू बनाउने।
ए फुलहरू बनाउन सिकाउनुहुन्छ, यानि कि पढाउनुहुन्न, किताबहरू पढाउनुहुन्न?
हो सर। फुल तुल सिकाउने सर।
ए सिप सिकाउनुहुन्छ भन्नुहोस् न।
जी सर, हो सर।
2 कक्षासम्म 3 कक्षासम्म सिप सिकाउनुहुन्छ तपाईँ, पढाउनुहुन्न?
जी सर, सिप सिकाउनुहुन्छ। सर।
ए हस्, धन्यवाद छ।
धन्यवाद सर।
जानकारी गरौँ, यसै क्रममा हामीसँग एकजना शिक्षिका हुनुहुन्छ, उहाँसँग हामी संक्षिप्तमा कुराकानी गर्ने प्रयास गर्नेछौँ। म्याडम स्वागत छ यहाँलाई, तपाईँको नाम भन्नुहोस् त।
सङ्गीता कुमारी यादव।
सङ्गीता कुमारी यादव। घर कहाँ छ?
पर्साई।
पर्साई। कति कक्षासम्म पढाउनुहुन्छ?
5
5सम्म। कति सालदेखि पढाइराख्नु भएको छ?
5 सालदेखि।
5 सालदेखि पढाइराख्नु भएको छ। यहाँ कुन कोटामा नियुक्ति हुनुभएको छ तपाईँ?
राहत।
राहतमा, करारमा है। बच्चाहरू यसरी किताब पल्टाएर पढिरहेछ, शिक्षकको अत्तो पत्तो छैन। जानकारी गरौँ, यति बेला हामीसँग हुनुहुन्छ यो विद्यालयको प्रधान अध्यापक सर, स्वागत छ यहाँलाई। तपाईँको संक्षिप्त परिचय भन्नुहोस् त।
धन्यवाद। मेरो नाम नरेश कुमार यादव, घर रूपनी गाउँपालिका, वार्ड नम्बर 1।
यो विद्यालयको बिबिसी अध्यक्षको नाम के?
ब्रह्मदेव यादव।
उहाँ कहिलेदेखि यो विद्यालयको बिबिसी अध्यक्ष हुनुहुन्छ?
यो हामी त 2072 सालमा यहाँ आएको, त्यतिखेर पनि उहीँ हुनुहुन्छ, अहिले पनि उहाँ नै हुनुहुन्छ।
तपाईँ सर नढाँटिकन भनिदिनुहोस्, ब्रह्मदेव यादव सरको कतिजना यो विद्यालयमा कार्यरत छ? नातेदार रिलेसनमा पढ्ने।
ब्रह्मदेव यादवको तपाईँको हेर्नुहोस्, म आउनुभन्दा पहिले नै यहाँ नियुक्ति भएको हो। उहाँको भाइ छ, उहाँको चाहिँ भारी छ, अरू अर्को उसको काकाको चाहिँ एउटा चाहिँ बुहारी छ।
बुहारी छ, बुहारी छ। यानि कि यो विद्यालयमा पढाउने 3 जना यस विद्यालयका बि. वि. स. अध्यक्ष ब्रह्मदेव यादवको आफ्नो रिलेसनको मान्छे रहेको छ
भन्नु पर्यो, त्यही हो।
अनि सर मैले तपाईँको विद्यालयमा आउँदा व्यथिति के अरे भने हामी पटक पटक यसरी नै छड्के हानिरहेका हुन्छौँ र सामान्य केही प्रश्नहरू गरेँ त्यो म्याडमसँग, त्यो म्याडमलाई सामान्य प्रश्नहरूको जवाफ आएन। के भन्न चाहनुहुन्छ यस विषयमा? विद्यार्थीहरूको भविष्य राम्रोतर्फ गइरहेछ कि अन्धकारमा गइरहेछ?
हेर्नुहोस्, अब हेर्नु, यहाँ हामी शिक्षक नियुक्ति गरेको होइन, शिक्षक पहिलादेखि नियुक्ति गरेको, हामी सरुवा भइरहेको हो होइन, त्योभन्दा पहिला नै शिक्षकहरू यहाँ हुनुहुन्थ्यो।
3 जना जम्मा शिक्षक शिक्षिका लगाएर बि. वि. स. अध्यक्षको आफ्नो मान्छे हुनुहुन्छ, दुःख लागिरहेछ कि खुसी लागिरहेछ?
अब हामी के भन्ने यसको
फेरि गाह्रो हुन्छ तपाईँहरूलाई भन्नुहुन्छ भने।
सन्दर्भमा हामी हेर्नु, यो हामी अब को भर्ना छ को छैन त्यो हाम्रो आज हाम्रो सरुवा भयो भने त हामी त जान्छौँ, जाने होइन।
यसरी हेर्नुहोस्, उहाँ चाहिँ यो विद्यालयको प्रधान अध्यापक हुनुहुन्छ, उहाँको भित्री मनले भनिरहेको छ होइन यो विद्यालयमा धेरै नै अनैतिक कामहरू भइरहेको छ, साँच्चीकै अनैतिक भइरहेको छ, तर उहाँ मुखले बयान गर्न सक्नुहुन्न किनभने पोलिटिक्स छ नि त। ल एउटा कुरा अझै सर मलाई बताउनुहोस्, यो विद्यालयमा विद्यार्थीभन्दा बढी सङ्ख्या शिक्षकको छ, दुःख लागिरहेछ खुसी लागिरहेछ?
विद्यार्थी पहिला थियो भन्नुहोस्, म यही वैशाखसम्म थियो, विद्यार्थीहरूलाई किताब पनि बाँटेँ मैले। विद्यार्थी यहाँ तपाईँको जम्मा 80-90 जना विद्यार्थी उपस्थित हुन्थ्यो। अब नजिकमा बोर्डिङहरू धेरै भयो, पैसा अभिभावकलाई पनि धेरै भयो।
सर नजदिकमा बोर्डिङ भएर भयो कि यो विद्यालयको गुणस्तरीय खस्केर भयो?
अब गुणस्तर खस्किएको छैन, हामी पढाउँछौँ, टिचरहरू छ, पढाउँछ, नपढाउने होइन।
तपाईँ फेरि पटक पटक भन्दैछ, तपाईँ मात्र पढाएर सर हुँदैन नि सर। यहाँ अधिकांश कार्यरत शिक्षिकाहरू अब केही सामान्य प्रश्न गर्दा त्यसको जवाफ आउँदैन, अब के पढाउँछ?
त्यो त अब के अहिले तपाईँ
नेपाली म्याडमलाई, नेपाली पढाउने म्याडमलाई नेपाली बोल्नै आउँदैन।
सुन्नु न, अहिले तपाईँ गएर क्लासमा प्रत्यक्ष निरीक्षण गर्नुभयो, अब के कसो छ तपाईँ पनि अनुगमन गरेर हेर्नुभयो। अब मलाई यति यो भन्नु त्यही भन्नु चाहिँ अब के भन्न लगाउनुहुन्छ?
मलाई यति थाहा छ तपाईँलाई भित्रभित्रै दुःख लागिरहेको होला है सर?
दुःख त अब के लाग्नु, सबैको जागिर हो, सबैले चाहिँ जागिर गरिरहेछ, सबैले कमाएर खाइरहन्छ।
सर बि. वि. स. अध्यक्ष ब्रह्मदेव यादवजीको कतिजना बालबालिका विद्यालयमा पढिरहेको छ?
विद्यालयमा बच्चा अहिले आइरहेको छैन उहाँको,
पढिरहेको छैन। कहिलेदेखि आइराख्नु भएको छैन? कति सालदेखि भन्नुहोस् न, साल भन्नु
अब होइन पढ्दै थियो पहिला, यही सालदेखि आउँदैन।
ल। योभन्दा गत आर्थिक वर्षको त्यसो भए उसको हाजिरी हेर्नुहोस् त मलाई। उहाँको छोरा सर
भतिजा।
आदर्श कुमार यादव, उहाँको बि. वि. स. अध्यक्ष ब्रह्मदेव यादवजीको भतिजो हो। तर यसरी हेर्नुहोस्, सबै दिन अब्सेन्ट रहेको छ। यसरी हेर्नुहोस्, कुनै पनि दिन उपस्थित छैन। यहाँ देखाऊ आदर्श यादव, यसरी हेर्नुहोस्, यसरी हेर्नुहोस्, विद्यार्थी आउँदैन। विद्यार्थीको नाम यो सरकारी विद्यालयमा छ, तर विद्यार्थी चाहिँ अब भन्नुहोस् न प्राइभेट निजी विद्यालयमा पढिरहेको छ, पैसावाला हो नि त। यहाँ त गरिबको छोराछोरी मात्र पढ्ने हो, तर हुनलाई यहाँका बि. वि. स. अध्यक्षज्यूले कमाउ धन्दा नै बनाइदिएको छ विद्यालयले, आफ्नो मान्छेलाई नियुक्ति गराइदिएको छ, दुईजना शिक्षिका र एकजना शिक्षकलाई नियुक्ति गराइदिएको छ, यो विद्यालय कमाउने धन्दा बनाइदिएको छ यति बेला।
मेरो नाम पूजा चौधरी यादव, म एउटा शिक्षिका, श्री जनता आधारभूत विद्यालय पर्साई, घर सिमरासी ग्योन।
मलाई एउटा कुरा भन्नुहोस्, यो विद्यालयमा दुईजना शिक्षिका र एकजना शिक्षक, बि. वि. स. अध्यक्षको आफ्नै मान्छे हुनुहुन्छ ब्रह्मदेव यादवज्यूको, यो विषयमा अलिकता के तपाईँहरूलाई कहिले मनन गर्नु भएको छ कि यो विद्यालयको अवस्था खस्किरहेको छ, गुणस्तरीय खस्किरहेको छ, विद्यार्थी विद्यालय छोडेर अन्य अन्य विद्यालयमा गइरहेको छ, अन्य विद्यालयहरूमा भर्ना भइरहेको छ?
खै सर,
आज विद्यार्थीभन्दा म्याडम तपाईँ शिक्षकहरूको सङ्ख्या बढिरहेको छ।
त्यो त छ सर। म त हाल फिलहाल सर नयाँ नयाँमा आएको छु सर, 1-1.5 साल जति भएको छ। म अर्को ठाउँमा थिएँ, छिन्नमस्ता गाउँपालिकामा पहिला। अनि यताको राजनीतिक त खै मलाई त्यति थाहा भएन सर।
तपाईँ पनि मान्नुहुन्छ क्या राजनीतिक चलिरहेछ?
खै म त राजनैतिक पोलिटिक्समा सर लाग्दिनँ, म एउटा शिक्षक हो।
मान्नुहुन्छ है?
म आफ्नो कर्तव्य शिक्षा, मेरो कर्तव्य चाहिँ शिक्षा पढाउने विद्यार्थीलाई। म चाहिँ टाइम टेबल आउँछु, पढाउँछु अनि जान्छु, अरू केही मलाई मतलब छैन।
हस् हस्, धन्यवाद सर।
धन्यवाद।
हेलो,
मेयरजी नमस्कार,
नमस्ते।
म पत्रकार आदित्य बोल्दैछु।
भन्नुहोस्, के छ भन्नुहोस् न।
यहाँ समस्या के छ भने यहाँको बि. वि. स. अध्यक्ष ब्रह्मदेव यादवज्यूको आफ्नै 3 जना मान्छे यो विद्यालयमा कार्यरत रहेको छ। हामीले आउँदा अनुगमन चेक जाँच गर्दा उहाँहरूलाई के पनि आउँदैन होइन, नेपाली बोल्न समेत आउँदैन, नेपाली पढाउने म्याडमलाई। अलिकति यही तपाईँ स्पोर्टमा आइदिनुहुन्थ्यो भने राम्रो हुन्थ्यो।
म त अहिले बाहिर छु।
अनि के सर कारबाहीहरू हुन्छ कि हुँदैन?
अब मैले त बहाल गरेको शिक्षक होइन, त्यो त पहिलादेखि बहाली भएको छ।
होइन, ठिक छ सर, पहिलादेखि नै नियुक्ति भएको हो भने तपाईँको पालामा एटलिस्ट चलखेल भएको छ भने बिबिस अध्यक्षको यहाँ कोही पनि बालबालिका पढिरहेको छैन, तर पनि उहाँ बिबिस अध्यक्ष हुनुहुन्छ, उहाँको 3 जना मान्छे कार्यरत रहेको छ।
अब कानुनबाट कोही पनि माथि छैन।
हजुर।
अनि त्यो नियुक्तिहरू मेरो पालामा पनि भएको छैन। अनि नियुक्तिको प्रक्रियाहरू
तपाईँको पालामा नियुक्ति भएको छैन अध्यक्षज्यू, अनि कारबाही हुन्छ तपाईँको पालामा कि हुँदैन?
कारवाही कस्तो कारवाही?
कारबाही कस्तो भन्नाले उहाँहरूको एटलिस्ट यो वाडामा या यो पालिकामा सक्षम शिक्षिका शिक्षकहरू छ कि छैन, उहाँहरूको ठाउँमा अरू शिक्षकलाई नियुक्ति गर्नुपर्ने हो, बिबिस अध्यक्षले कुन हिसाबले कसरी आफ्नो मान्छेले नियुक्ति गरेको हो, यो विषयमा खोज हुनु पर्यो नि सर।
होइन, मलाई पनि भन्नुहोस्। अब शिक्षकहरूलाई हुन्छ कि हुँदैन, अब धेरै शिक्षकलाई यो समस्या धेरै ठाउँमा छ। यो पर्सा स्कुलमा मात्रै होइन, धेरै स्कुलमा चाहिँ तपाईँहरूको तरफबाट धेरै स्कुलमा यो समस्या छ। अनि कानुनबाट हामी चाहिँ हटाउने त हाम्रो कानुनले मिलेको छ कारवाही भनेको प्रक्रिया। अब कारवाही त नपढाउने नआउने त्यस्ता कुरोहरूमा कारवाही हुन्छ। हामीलाई चाहिँ कुन कुन ऐनमा शिक्षकलाई आउँदैन त्यो विद्यालय व्यवस्थापन समिति कसरी नियुक्ति गर्ने हो, त्यो फाइलहरू म हेर्छु होइन, त्यो जान्छ कि जान्दैन, आउँछ कि आउँदैन, त्यसको कानुनी प्रक्रिया के छ, त्यो प्रक्रिया गरेर जानुपर्छ।
ए हस् हस्, हुन्छ हुन्छ अध्यक्षज्यू, धन्यवाद। यसरी समाचार बजाइमा कतिजना शिक्षक शिक्षिकाहरूको चित्त दुख्छन्, जुन कि असल शिक्षक हुन्छ, जुन कि साँच्चीकै विद्यार्थीहरूको भविष्यको बारेमा चिन्ता गरेकै हुन्छ, उहाँ गुरुहरूप्रति मेरो हार्दिक नमन छ। तर यी शिक्षकहरू जुन कि राजनीतिको आडमा नियुक्ति हुन्छ, कसरी पैसा खाने कसरी तलब खाने त्यतितर्फ मात्र हुन्छ, विद्यार्थीको भविष्य अन्धकारतिर जाओस् कि विद्यार्थीको भविष्य कतैतिर जाओस्, कसैले कुनै सरोकार हुँदैन, कसैले कुनै मतलब हुँदैन। यसरी आफ्नो मान्छेले विद्यालयमा नियुक्ति गर्न पाइन्छ? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष ब्रह्मदेव यादवजीको कुनै पनि बालबालिका विद्यालयमा पढिरहेको छैन, तर पनि उहाँ चाहिँ विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ, आफ्नै 3 जना यो विद्यालयमा कार्यरत रहेको छ। यसरी अब उहाँले चाहिँ यो विद्यालयलाई कमाउ धन्दा नै बनाइदिएको छ, त्यो पनि आजदेखि होइन, वर्षौँदेखि विद्यालयलाई कमाउ धन्दा बनाइदिएको छ। यो विद्यालयमा जम्मा 15-16 वटा विद्यार्थीहरू रहेको छ भने जम्मा 8 जना शिक्षक शिक्षिका रहेका छन्। यसरी यो विद्यालय चलाइरहेको छ। पढे लेखेका युवाहरू बेरोजगार बसिरहेका छन्, विदेश पलायन भइरहेका छन्, तर पावर पहुँच भएका मान्छेहरू आफ्नो मान्छेलाई कसरी कुन कार्यालयमा नियुक्ति गराइदिनुपर्छ, कुन विद्यालयमा सेटिङको भरमा नियुक्ति गराइदिनुपर्छ, त्यतितर्फ मात्र लाग्छ। पावर पहुँचकै भरमा यी विद्यालयमा शिक्षकहरूलाई नियुक्ति गरिएको छ। शिक्षकहरूको योग्यता कतिको रहेको छ, पढाउन कतिको सक्षम रहेको छ, यो तपाईँहरू यो भिडियो हेरेर आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ, आफै अनुमान लगाउन सक्नुहुन्छ। साँच्चीकै शिक्षकको योग्य छ कि छैन। पढे लेखेको युवा चाहिँ बेरोजगार विदेशतिर, नपढे लेखेको मान्छेहरू यसरी विद्यालयहरूमा पढाइरहेका छन्, मजाले सरकारको तलब खाइरहेका छन्। यस विषयतर्फ सरोकार निकायको गम्भीर ध्यान आकर्षण होस् र यी नामको शिक्षकहरूमाथि कारबाही होस्, कानुन बमोजिम कारबाही होस्।